त्यसमा किराँत अटाउँछन्, त्यसमा मुस्लिम अटाउँछन्, त्यसमा इसाई अटाउँछन्।
हिजोको दिनमा हटाएको थिएन है, हिजोको दिनमा हटाएको थिएन।
कसरी अटाउँछ?
किन हटाएको थिएन तपाईँको? यो कायापलट भएको 2 घन्टामा उहाँले बारम्बार भनेको 2 घन्टामा फिनिस छ र शक्ति फिनिस हुन्छ भन्नुभएको छ।
फिनिस्ड हुन्छ। यो दिवा सपना जस्तो कुरा भए।
हामी दिवा सपना देखेका छैनौँ, किन आज त भुइँमा हामी सरकारमा नहुँदा त पूजा गर्न थाले।
अहिले अभियानलाई मेची महाकाली पनि गरिरहनु भएको छ। भनेपछि पार्टीहरूभन्दा ठुलो भइसक्यौँ हामी भन्ने तपाईँहरूलाई एउटा गलत भ्रम छ भन्छ क्या। कि त्यो यथार्थ त्यही हो कि तपाईँ ठुलो हुनुभएको छ?
यस्तो छ, यस्तो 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 यस्तो।
नेपालका प्रधानमन्त्री होइन, भारतका प्रधानमन्त्री आउँछन्।
नेपालको को छ, कसलाई ल्याउनु? चोरहरूलाई ल्याउनु? यो चोरहरूलाई त हामी अब गन्दैनौँ।
त्यसो त नभनौँ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ अहिले केपी शर्मा ओलीजी।
त्यसरी न ठेट, उहाँ तपाईँको लागि होला, मेरो लागि छैन है।
दुर्गा प्रसाईले भन्नुहुन्छ ब्याङ्क, लघुवित्त सहकारीले जनता आजित छन्, पीडित छन्, त्यसका लागि म आवाज उठाएको, त्यो जनतालाई भुइँ मान्छेलाई बचाएरै छोड्छु, यो एउटा एजेन्डा हो।
हजुर,
यो एकदम सही र सकारात्मक छ, नेपाली हरेक जनताले साथ दिएको छ। तर त्यसकै सेन्टिमेन्ट प्रयोग गरेर धर्म नै के अरे हिन्दू राष्ट्रिय बनाउने नेपाललाई र यो व्यवस्थै परिवर्तन गर्ने र यो गणतन्त्रलाई फालेर राजा ल्याउने भन्ने कुरा अर्को एजेन्डा भयो। यसमा त साथ दिँदैन नि त जनताले।
तपाईँले अलिकति कुरा बुझ्नु भएन छ। आउनुहोस् राष्ट्रिय झन्डा मुनि, यो जाति, यो लिम्बुवान, यो फनुवान, यो कियान कियान भन्दा पनि पहिला राष्ट्रिय जोगाउँ अनि मात्रै निकालौँ।
कोही छ नि, कोही तपाईँले राष्ट्रिय झन्डा मुनि आउनुहोस् तपाईँले भन्दै गर्दा कोही भन्छन् राष्ट्रिय झन्डै गलत छ, यस्ता आन्दोलन मचाउने मान्छे पनि छ नि त।
अब यस्तो छ, अब देशमा
भने त्यो झुन्ड झुन्ड मध्येकै एउटा झुन्ड दुर्गा प्रसाई पनि भन्छ, भन्दैछ।
नेपालमा 152वटा पार्टी भयो, सुन्नुहोस्, 152।
जनता माझमा अब देशमा केही पनि छैन, सम्भावना केही छैनन्, देशमा नैरसता छ, देशले जुन तरिकाले विकास गर्नुपर्ने थियो त्यो कुरो गर्न सकेन भन्दै आम जनमानसमा यो खालको एउटा भाष्य सिर्जना भइसकेको अवस्था छ। त्यस्तै भाषा बोल्ने एकजना पात्र छन् जो हुन् दुर्गा प्रसाई, जसले देश डुबिसक्यो, देशका शीर्ष नेताहरूले देशलाई बेचेर खाइसकिसके, अब यो व्यवस्थाले जनतालाई निकास दिन सकेन, यसका लागि व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्दै आवाज उठाइरहेका छन्। उनको अभियानको नाम हो राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियान। यसै विषयमा कुराकानी गर्नका लागि आज मसँग दुर्गा प्रसाईका अभियन्ता महासचिव दानवीर न्यौपानेजी हुनुहुन्छ। अब क्रममा भने उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्कार।
अहिले भर्खरै तपाईँहरूले मेची महाकाली महाअभियान भनौँ अथवा मसिह महाअभियान भनौँ त्यसलाई, किनभने जनतालाई निकास दिन्छु भनेर तपाईँहरूले सुरुवात गर्नुभएको मेची महाकाली अभियानले आज कहाँसम्म पुगेको छ अथवा कहाँ पुग्यो त्यो अभियान चाहिँ?
यस्तो छ, अब आम जनतालाई बोल्नै पर्छ होइन। हामी मेची टु महाकाली किन हिँडेको भने राज्य सरकारले हाम्रो तथ्याङ्क तोकेको 28 लाख छ, बुझ्नुभयो भएन?
हो,
त्यो 28 लाखलाई हामी 56 लाख बनाउन जाँदैछौँ। गएर अहिले
तपाईँहरूको सदस्यलाई
सदस्यहरूलाई 28 लाख बनाउँछौँ भन्दै हामी हिँडेका छौँ।
भनेपछि अभियान विस्तारका लागि
विस्तार, शुद्धिकरण पनि र विस्तार पनि, कमी कमजोरीलाई सुधारेर लाने, नभएकोलाई बनाएर लाने भनेर हामी मेची टु महाकाली घुम्दै हुनुहुन्छ अरू उहाँहरू। म विशेष कामले गर्दा यहाँ आइसकेको, म पोखरा बागलुङसम्म पुगेर र बुटोलसम्म पुगेर म यता वापस आएको छु।
कहाँसम्म पुग्नुभयो तपाईँ? ठ्याक्कै त्यहाँसम्म तपाईँ पोखरा, बुटवल, बागलुङसम्म तपाईँ पुगेर आउँदै गर्दा यो अभियानले जनता घर दैलोमा जाँदै गर्दा जनताको अवस्था कस्तो कस्तो अथवा के रहेछ समस्याहरू तपाईँले बुझ्दा?
हजुर हजुर, यस्तो पनि भेटेँ मैले होइन। म त आज नेपाल त धेरै स्वर्गको देश रहेछ, त्यसैले मेची टु महाकाली घुम्दाखेरि मैले थाहा पाएँ नेपाल कतिसम्मको सुन्दरता देश रहेछ भन्ने कुरा। आज मात्रै त्यो उहाँ मैले त्यो टुर गर्दा त्यो अभियानहरूसँग भेट्दाखेरि मैले बुझेको कुराहरू चाहिँ यस्तो ठाउँ पनि भेट्यो। राष्ट्रपति जो ठाउँबाट भोट जितेको रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ नि त अहिले त, त्यस्तो ठाउँमा अहिलेसम्म नेपाल नदेखेको व्यक्ति पनि त्यहाँ बस्नु भएको रहेछ।
हो,
यिनीहरूले त भोट ब्याङ्क चाहिँ पहाड पहाड राखेका रहेछन्। भनेपछि यी सबै चुस्ने रहेछन् क्या, पहाड सबै खाली भइसक्यो हेर्नुहोस्, युवा कोही छैन, मलामी जाने मान्छे छैन, देखिनँ मैले, खाली छ।
घर गाउँ खाली छ,
हेर्नुहोस् कतिखेर त्यो लघुवित्तले यति सिधाएको रहेछ गाउँभित्रमा, मान्छेलाई जिन हराम बनाएको रहेछ। त्यसलाई शक्ति दिँदै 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 हामी त्यहाँ पुगेका थियौँ र अहिले अभियन्ता साथीहरू अझै अगाडि बढ्दै हुनुहुन्छ। म विशेष कामले गर्दा फर्केको मात्रै हो।
फर्केर आउनुपर्ने स्थिति आयो।
हजुर
तर यसो भन्छन् नि, जस्तै तपाईँहरू महाअभियानमा हिँड्दै हुनुहुन्छ, तपाईँका संयोजकले यो अभियानका लागि मैले 33 करोड खर्च गरेँ, अझै 1 अर्ब छुट्याएको छु, थुप्रो पैसा म खर्च गर्छु यो व्यवस्था परिवर्तन गर्नलाई भन्दै आमाको कसम उहाँले खानुभयो।
हजुर हजुर,
भनेपछि तपाईँहरूलाई यो महाअभियानमा हिँड्दै गर्दा पैसा कहाँबाट आउँछ? दुर्गा प्रसाई नै दिनुहुन्छ, गोजी भरिदिनुहुन्छ कि कस्तो हुने चल्छ?
यस्तो छ, यस्तो यस्तो छ। अहिले होइन, यो कुराहरू अलिकति आम जनतालाई बुझाउनु पर्छ। यो दुर्गा प्रसादजीको निजी लडाइँ होइन, यो आम सर्वसाधारण हामी सबै 3 करोड नेपालीको लडाइँ हो। आर्थिक बजेट चाहिँ हामीले कस्तो गऱ्यौँ भने हामी आफू आफूमा सक्षम बनाएर जति पीडित छन्, मैले यस्तो पीडित गाउँ पनि भेटाएँ जहाँ कि उहाँहरू मिटिङमा आउँदाखेरि एक एक मुठी घाँस र सब्जी बोकेर आउने पनि मैले भेटाएँ।
जो कि हाम्रो दुधौली ठाउँ भन्ने ठाउँमा चामल बोकेर आउनुभयो अनि उहाँहरूले आफै खाना पकाउनु भयो र हामीलाई पनि खुवाउनु भयो भनेपछि यो सम्मको एजेन्डाहरू बन्दै रहेछ अहिले।
चामल बोकेर सब्जी बोकेर
किनभने लडाइँ त आफैले लड्ने हो नि त। दुर्गा प्रसाद त एउटा आँट र हिम्मत त दिने हो होइन। उहाँले पनि गर्छु भन्नुभएको छ, अब आमा कसम पनि खानु भएको छ। लगभग यो मङ्सिर 7 गते वार र पारको लडाइँ हामी लड्छौँ।
133 करोड भनौँ न होइन, 1 अर्ब 33 करोडको पैसाको दुर्गा प्रसाईले धमास दिए भनेपछि उनलाई चाहिँ भारतबाट चलाइयो भन्छ क्या, त्यही भएर सोधेको मैले।
हजुर। अब यो नदेखेको अनि नदेखेको दृश्य चाहिँ हामीले भन्न मिल्दैन है। यो तथ्य सत्य आम भुइँ मान्छेकै शक्ति हो उहाँलाई, किनभने आम नेपाली जनताले अहिले उहाँको हरेक ठाउँमा पुगिसकेको रहेछ भन्ने कुरा थाहा पाइयो। हरेकले आशा राख्नु भएको रहेछ, त्यसमा हामी पुग्दा झनै आशा राख्नुभयो। धेरै हामी हिँड्दाखेरि धेरै कुचहरू सुधार गर्दै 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 आउने मङ्सिरलाई चाहिँ मैले पनि विविध ठाउँहरूमा बोल्दै आएको छु। अब यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने ढाँचाहरू बनाउँदै हामी अगाडि बढ्दैछौँ।
दुर्गा प्रसाईले बिचमा एउटा अन्तर्वार्ता जो सामाजिक सञ्जालमा देखा पर्यो, जुन अन्तर्वार्तामा भारतबाट आएका एउटा पुजारीले बोल्नुभयो कि मोदीले मलाई पठाए अथवा मैले शक्ति दिएको छु दुर्गा प्रसाईलाई भन्दै भन्दै गर्दाखेरि चाहिँ हो त्यो बेलामा मोदीले पठाएका मान्छे भन्दै त्यो टाइटलहरूमा अथवा लेखिएको अवस्था थियो।
हजुर हजुर।
भनेपछि दुर्गा प्रसाईलाई मोदीको फुल सपोर्ट हो, इन्डियाको सपोर्ट के?
यो यस्तो छ यस्तो छ बास यस्तो छ। उहाँले भनिसक्नु बाउको पनि बाउ चिनजान छ भनेर होइन। उहाँको जुन त्यो युनिभर्सल हस्पिटल जुन त्यो अहिले पाउनु भएको छ त्यो ओपनिङ गर्दाखेरि चाहिँ उहाँ आउनुहुने भन्ने कुरा हामीले हल्ला सुनेको भन्ने हल्ला सुनेको हो।
नरेन्द्र मोदी आउने?
उहाँले कोही न कोही त ल्याउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। किनभने उहाँ जुन अहिले जुन त्यो बाबा भन्नुभयो, उहाँ शक्तिशाली एउटा हिन्दू धर्मावलम्बीको एकदम मान्ने गुन्ने मान्छे हुनुहुन्छ। आस्था राख्न त पायो नि त निजी जीवनमा, पाएन कि पाउँदैन? पाउँछ नि त।
पाउँछ पाउँछ।
उहाँले त्यो आस्था राखेर उहाँलाई शक्ति दिएको मात्रै हो, त्यति नै हो।
भनेपछि दुर्गा प्रसाईको हस्पिटल उद्घाटन गर्दा नेपालका प्रधानमन्त्री होइन भारतका प्रधानमन्त्री आउँछन्?
हजुर हजुर। नेपालको कसलाई ल्याउनु? चोरहरूलाई ल्याउनु? यो चोरहरूलाई त हामी अब गन्दैनौँ।
त्यसो त नभनौँ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ अहिले केपी शर्मा ओलीजी।
कसरी न ठेट, उहाँ तपाईँको लागि होला, मेरो लागि छैन है। म त व्यवस्थाको परिवर्तन गर्दै हिँड्दैछु, यिनीहरू त कोही पनि होइन, यी सबै चोर डाकु।
यो व्यवस्था नमान्ने
मान्ने यो आम जनताले चाहिँ के भनेका छन्, भित्रभित्र बिचरा बोल्न नसकेर गुम्सिएका छन्। कतिखेर यिनीहरूलाई कुटौँ र पिटौँ र मारौँ भन्ने मान्छे आक्रोशमा छन्। यो देशको स्थिति यिनीहरूले बनाइसकेपछि यिनीहरूलाई अझै हामी मान्नु, अझै मान्नु?
भनेपछि भारतीय प्रधानमन्त्री आउने भनिसके भन्दाखेरि त दुर्गा प्रसाईलाई पूर्ण शक्ति त दक्षिण छिमेकी राष्ट्रै दिएको रहेछ नि त।
आउनुहुन्छ उहाँले यस्तो छ। उहाँको सातौँ राष्ट्रमा पनि निकै राम्रो नाम छ होइन। किनभने अहिलेको आन्दोलन हामीले विगत मङ्सिर 7 गतेको आन्दोलनले हाम्रो इतिहासमा पहिलो नाम लेखेका छौँ हामीले है। त्यो नाम लेख्दाखेरि अहिलेको अब त्यो जुन त्यतिखेरको नाम मात्रै लेखियो, यसपालि त्यसको सिस्टम बनाएर क्या, रणनीति बनाएर
के फरक भयो त? सुन्नु, के फरक भयो त? आज हाम्रो देशका शीर्ष नेताहरूलाई पनि भारतले चलाउँछ भन्छ, अब दुर्गा प्रसाई पनि भारतले चलाएको भन्दै त के
भारतले निजी चलाएको दुर्गा प्रसाईलाई होइन। तपाईँहरू यसरी बुझ्नुहोस् न, दुर्गा प्रसाईले त यहाँको देशको विकृति बोलेको नि त, भारतले चलाएको र उहाँलाई भारतले बोल भनेर त पठाएको होइन नि त। यहाँको अवस्था देखेर उहाँले आफू बोल्नु भएको हो नि त। केही न केही शक्ति त हुन्छ नि, अदृश्य शक्ति छ, म पहिल्यैदेखि नै भन्दैछु, तर त म नाम एकीकरण गर्न सक्दिनँ, किन नभएको कुराहरू नदेखेको कुराहरू हामीले बोल्न मिल्दैन। यो कुराहरूलाई अदृश्य शक्ति छ, कति छ भने दैव शक्ति हाम्रो धेरै के अरे मन्दिर मठ मन्दिरहरू पनि उहाँ धेरै हिजो मात्रै अस्तिको दिन बुझ्दाखेरि दक्षिणकाली उहाँ बोको लिएर जानुभएको थियो एउटा जुन मान्छे शक्ति लिनको लागि हरेक ठाउँहरू उहाँबाट सहयोग जुट्दै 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 अब यसपालि निचोड चाहिँ हामी आन्दोलनमा छौँ है भन्ने आम नेपाली दाजुभाइलाई म यो भन्न चाहन्छु।
मुद्दा एकातिर जनता एकातिर।
हजुर
जस्तै दुर्गा प्रसाईले भन्नुहुन्छ ब्याङ्क लघुवित्त सहकारीले जनता आजित छन्, पीडित छन्, त्यसका लागि म आवाज उठाएको, त्यो जनतालाई भुइँ मान्छेलाई बचाएरै छोड्छु, यो एउटा एजेन्डा हो।
हजुर।
यो एकदम सही र सकारात्मक छ, नेपाली हरेक जनताले साथ दिएको छ। तर त्यसकै सेन्टिमेन्ट प्रयोग गरेर धर्म नै के अरे हिन्दू राष्ट्र बनाउने नेपाललाई र यो व्यवस्थै परिवर्तन गर्ने र यो गणतन्त्रलाई फालेर राजा ल्याउने भन्ने कुरा अर्को एजेन्डा भयो। यसमा त साथ दिँदैन नि त जनताले।
तपाईँले अलिकति कुरा बुझ्नु भएन छ। हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृत, नागरिक बचाऊ भनेको छ, बुझ्नु भएन? राष्ट्र पनि यिनी चोरले खाइसके, भोटानी शिविर के भन्छ नेपाली नेपाली बेच्ने भइसक्यो, राष्ट्र पनि सकिसके, राष्ट्रियता पनि सके, धर्म पनि सके, संस्कृति पनि सके र नागरिक पनि सके भने हामी चारवटा एजेन्डा लिएर हिँडेको व्यक्ति हो। तपाईँहरू के कुरा बुझ्नुहुन्छ? त्यो भएको कारणले गर्दा गार्जन बिनाको देश हुँदैन भनेर हामीले गार्जनको अपेक्षा राखेका छौँ।
राजा ल्याउनु खोज्दै हुनुहुन्छ, तर तपाईँहरूलाई नि साथ दिएको त जनताले त्यही पीडितहरू भनेको चाहिँ लघुवित्त ब्याङ्क सहकारी जो जो वित्तीय पीडामा भएकोले साथ दिएको त हो, यो एजेन्डालाई साथ दिएको हो क्या, यो राजालाई त साथ दिएको होइन, हिन्दू राष्ट्र साथ दिएको होइन भन्दैछ नि त। मैले भने होइन, तपाईँहरूको विषयमा विज्ञहरूले भन्छन्।
यस्तो छ, जनताले पार्टीका झोलेले बोलेका होला नि त, दुई चारजना बोल्ने स्वाभाविक कुरा हो, त्यो कुनै ठुलो कुरो होइन होइन। देशमा अब भन्नेले मुख टाल्न सकिँदैन, गणतन्त्र छ, बोल्न छुट्छ। तर के हो भने आम नेपाली जनताले के बुझ्नुपर्छ भने अब हामीले यो राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान भनेको साझा है, यो पार्टी होइन। बारम्बार म भन्दैछु, किनभने अब जनविद्रोह अब पनि जनताले बुझेनन्, यदि निकालिन भने यो जुनीमा त होइन अर्को जुनीमा पनि हामी मर्नेवाला छौँ भनेर चाहिँ नेपालमा 35 वर्ष 35 अरू शासन गर्छ यिनीहरूले। यो अन्तिमचोटि यिनीहरूको लडाइँ लडेर यिनीहरूलाई साफ बनाउने हाम्रो रणनीति बन्दैछ र आम नेपाली जनताले पनि साथ दिनुहुन्छ भन्ने म पूर्ण विश्वास छु।
जनताले साथ दिए भने सम्भव छ भन्ने तपाईँले भन्नुहुन्छ,
हजुर, मजाले मजाले कि अब जनताले 100% साथ दिनुपर्छ कि मर्नु पर्यो कि लड्नु पर्यो। त्यो स्टेपमा बनाइसकेको मान्छेलाई अहिले अप्सनै छैन।
अप्सनै छैन।
पहाडमा जग्गै खाली, अहिले गाई बस्तु पाउन छोडिएछ। हेर्नुहोस्, म धेरै पहाडहरू गएँ, अब विगत ठाउँहरू पनि त हेर्नु पऱ्यो नि त, तपाईँ देश कस्तो बनाएको रहेछ भन्दाखेरि हेर्नुहोस् अहिलेको खेतीपाती गाईमा केही रहेछ, कति ठाउँमा त यस्तो रहेछ बिचराहरू त्यही कुटु कोटोले खाने त्यस्तो त्यस्तो ठाउँहरू भेटाएँ। गाई बस्तु केही छैन, विभिन्न धेरै छन् बिचरा, हस्पिटल छैन।
कन्दमूल खाने स्थितिमा छन् जनता, त्यो यथार्थ छ।
त्यस्तो रामचन्द्र पौडेलले जितेको ठाउँ अरे, त्यस्तो ठाउँमा एउटा केही सुविधा छैन। हेर्नुहोस्, मान्छे त मान्छे जस्तो गरेर राखेको रहेछ, नेताहरूले पशु बनाएर राखेका रहेछन्। अनि ती पशु के गरेर त बाध्यता भएर विदेश जानु पर्यो, दिल्ली जानु पर्यो, मुम्बई जानु पर्यो, कलकत्ता जानु पर्यो, भारतको अन्य ठाउँहरूमा त्यो सबै भारत जाँदो रहेछन् तिनीहरू। भने यो खालको देश बनाइसकेका रहेछन् यी चोरहरूले। हेर्नुहोस् है, 35 वर्षसम्म।
भाषा सुधार्नु पर्ला, त्यसो नभनौँ चोरहरू भन्ने शब्द।
अब यो मैले मात्रै भनेन, संसद भवनमै उनीहरू चोर डाका भनेर बोलिरहेछन् त मैले बोल्न कुन चाहिँ ठुलो कुरो हो र? उहाँहरू नै चोर डाका भनेर बोलिरहेको। हिजो गाई जात्रा देख्नु भएन, रेल कुदाउँथे यस्तो लाएर चोर डाका भन्दै हिँड्दै थिए। गाई जात्रा यिनीहरूलाई लाज शरम घिन छैन क्या।
देशमा यतिखेर गाई जात्रा त लागेकै छ,
गाई जात्राले पनि गाई जात्रा गर्दा यस्तो यस्तो तपाईँले पर्वमा पनि त्यस्तो नेगेटिभ पर्व त दिएको थिएन।
यो एउटा पर्व हो क्या।
पर्व त पर्व, लाखे नाच हुन्छ, के नाच हुन्छ, हुन्छ नि त।
हो,
तर उनीहरूको फोटो देखेर रेल देखेर ढाँचा हेर्नु न, त्यति गर्दा उनीहरूलाई शर्मिन्दा हुँदैन।
देशलाई नै गाई जात्रा बनाएछ, गाई जात्रा गर्ने थलो बनाएछन् भन्ने हो।
भएकै त गाई जात्रा यिनीहरूले बनाएको त जनताले बनाएको त उनीहरूले त देखाएका हुन्।
ठ्याक्कै यो तपाईँले अहिले भन्दै गर्दा विगतमा अब तपाईँहरूले अहिले काहीँ कतै के सुन्न पाइन्छ भने अब देश यो मङ्सिर 7 गते हामी कायापलट गर्दैछौँ, देशमा एउटा ठुलो हामी हावा हुन्डरी ल्याउँदैछौँ क्रान्तिको भनेर तपाईँले भन्दै गर्दाखेरि विगत वर्षको मङ्सिर 7 पनि देखियो, हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तै भयो। अबको मङ्सिर 7 गते त्यस्तो के हुन्छ?
हात्ती आयो फुस्छ भएको छैन तपाईँको, त्यो हात्ती आयो हात्ती आयो फुस्छ होइन, त्यहाँ रणनीतिको कम भयो क्या। अब रणनीति हामी बनाउँदैछौँ, त्यसैले मेची त्यो महाकाली हिँडेको सुन्नुहोस् है। रणनीति भनेको चाहिँ लडाइँ लड्दाखेरि बिना रणनीति लडाइँ लड्न सकिँदैन, यो स्पष्ट कुरा हो। अब हामी कतिवटा नाकामा को को जाने, कतिवटा नाकामा कसले लिड गर्ने, कुन नाकामा कहाँ छेक्ने भन्ने कुरा हामी प्लानिङ बनाउँदैछौँ। किनभने यो प्लानिङ अब हाम्रो बुद्धिजीवी सर्कलकाहरूलाई म यहाँबाट बिन्ती के जोड्छु भने तपाईँहरू पनि एकमुष्ट आउनुहोस्, बोलेर देश परिवर्तन हुँदैन है। अब फिल्डमा आउनु पर्यो। उहाँहरूलाई पनि म के बिन्ती चढाउन चाहन्छु भने अब बुद्धिजीवी सर्कलहरू अलिकति विभिन्न साना साना टुक्रेका पार्टीहरू, अब तपाईँहरू यसो टुक्रेका पार्टीहरू लिएर कहाँ हराउनुहुन्छ त्यो थाहा छैन, यो त ठुलो माउले खाइदिइहाल्छ। यी सबै आउनु पऱ्यो क्या झमेला जति चाहिँ। यो तिनवटा शक्तिलाई फ्याँक्यो भने देश बन्छ।
बन्छ भन्ने मङ्सिर 7 गते फ्याँक्ने।
यो त लेखेर राख्नुहोस्। अब मैले 1 अरब तपाईँले अहिले बोलेको सुनिहाल्नुभयो होला। सबभन्दा ठुलो शक्ति पैसा रहेछ यो संसारमा।
हो।
हेर्नुहोस्, पैसा लगानी गरेर उहाँले आमा कसम खानु भएको छ, यो हामीले पनि खाएका छौँ, मर्न पनि रेडी छौँ र मार्न पनि रेडी छौँ भन्ने हाम्रो अभियन्ताहरूले सबैलाई एग्री गरेर बनाएर चाहिँ हामी अगाडि बढ्दैछौँ है।
शिरमा कफन बाँधेर भन्छ नि त्यस्तो, मार्न पनि तयार मर्न पनि तयार,
बाँधेका छौँ हजुर, मर्न पनि तयार। गोलीले कसलाई कसले चिन्छ र? चिन्दैन नि त। तर के छ भने यो जुन पापलाई चाहिँ हामीले यसलाई सक्यौँ भने अब के हात ताली बजाएर हरिराम हरे कीर्तन गरेर त यो देश परिवर्तन नहुने रहेछ।
लडाइँ नै गर्ने। अब
के छ त? अब जनता हेर्नुहोस् न, मैले एउटा योजना बनाएको छु, हामीले भनौँ, मैले भन्दा चाहिँ सरी, हाम्रो जुन राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान एउटा रणनीति बनाउँदैछ, जो कि अहिले नेपाल सरकारले पनि हामीलाई 28 लाख जनसङ्ख्या छ भनेको छ। सुन्नुहोस् है,
ठिक छ। दुर्गा प्रसाई को हो क्या राज्यसँग लड्छु भन्ने मान्छे?
सुन्नुहोस् न, सुन्नुहोस्, म यसको दुर्गा प्रसाई को म यहाँ परिचय दिँदैछु तपाईँलाई आज चाहिँ।
ठिक छ।
दुर्गा प्रसाई को हुनुहुन्छ, के हुनुहुन्छ भन्ने आज तथ्याङ्क छु। नेपाल राष्ट्र सरकार यी सरकारहरूको तथ्याङ्क टिप्दाखेरि हाम्रो तथ्याङ्क जम्मा जम्मी 28 लाख देखाएका हुन् यिनीहरूले विगत। मैले बारम्बार भन्दैछु 28 लाखलाई 56 लाख बनाउने हेर्नुहोस् है, 50 लाखले आर्थिक सहयोग गर्ने, 5 लाख त्यहाँ पुग्ने, बुझ्नुभयो भएन? 5 लाख पुगेपछि सक्यो, केही नै गर्नु पर्दैन, बाटोमा बस्नु त सक्यो, केही लड्नै पर्दैन।
अहिले शक्ति विस्तार गर्दै हुनुहुन्छ।
बस यसलाई चाहिँ हामीले मङ्सिरसम्म कसरी हुन्छ गाउँ गाउँदेखि मैले सबैलाई, हामीले सबैलाई भनेका छौँ। मैले पुगे पनि उहाँलाई भगवान् भन्ने पूजा गरेँ, मसिया हो।
भुइँ मान्छेको मसिया हो। ए
अहिले त मसिया नेताहरूको नि बाउ हो, उहाँलाई देख्ने त थर्र हुन्छन् उहाँहरू। भन्ने न बालेनलाई अस्ति त्यो एट्याक गर्दाखेरि दुर्गा प्रसाईजीले बोल्नु भएको कुराहरू थाहा छ तपाईँलाई?
जब उहाँले भन्नुभयो नि उहाँ आइसकेपछि सब मिल्छ, किनभने उहाँको सबै नाली बेली उहाँलाई थाहा छ नि त, बुझ्नुभयो भएन? उहाँको यिनीहरूको के खान्छन्, के हग्छन्, के मुच्छन्, यी सबलाई थाहा छ। तर जनताले उहाँलाई साथ दिएको छैन, अब दिन्छन्। हामीले त्यो एक्सर्साइज गर्दैछौँ अहिले।
हो, जनताले त साथ नदिनुको पछाडि नि धेरै कुराहरूमा केही मैसँग अन्तर्वार्ता गर्ने केहीले भन्छन् दुर्गा प्रसाई हालाकि राम्रा छन्, तर उनले दुईटा बोकेको एजेन्डा ठिक छैन, राजा र हिन्दू राष्ट्र ठिक छैन भन्छ क्या।
यस्तो छ, आज उहाँहरूलाई पनि कसरी बुझाउँ भने हाम्रो एजेन्डा भनेको चाहिँ पहिले पनि हामीले के भनेको छौँ भने नवल के अरे राजाको निवास जाने हामी गुहार माग्ने भनेर हामीले बारम्बार भन्दैछौँ होइन।
शीतल निवास घेर्ने भन्नुहुन्छ तपाईँहरू।
बास त्यो विषयले गर्दाखेरि उहाँलाई चाहिँ के छ भन्दाखेरि अब गार्जन बिन भयो, देशमा गार्जन राखेर हिन्दू राज्य बनाऊँ भन्ने एउटा सनातन वैदिक हिन्दू राज्य कायम गरौँ र राजा ल्याउँ भन्ने हाम्रो एउटा एजेन्डा हो। त्यो एजेन्डा हामीले लेखेका छौँ।
त्यसमा नि ठिक छ, तपाईँलाई बोल्दा रोकेँ मैले। सनातनी धर्म यदि राख्ने हो भने त्यसमा किराँत अटाउँछन्, त्यसमा मुस्लिम अटाउँछन्, त्यसमा इसाई अटाउँछन्, कसरी अटाउँछ?
हजुर हजुर, हिजोको दिनमा हटाएको थिएन है, हिजोको दिनमा हटाएको थिएन। किन हटाएको थिएन तपाईँको? जब राजा मारिकन नै यो हालत भयो, यिनीहरूले कति वर्ष लुटेर खाएको छ, 20-22 वर्ष भयो यिनीहरूले लुटेर खाएको, 34 वर्षदेखि यिनीहरू थिए, राजालाई पनि यिनीहरूले हेरेसमेन्ट गरेका थिए। यी चोरहरूले कस्तो कुरा गर्नुहुन्छ, एउटा राजाले केही खान्थे र आज त सयौँ राजा जन्मे।
तपाईँहरूलाई साथ दिने त विभिन्न धर्मावलम्बीहरू होला नि त। एउटा मुस्लिमले तपाईँको हिन्दू राष्ट्र मान्छ,
अनि मुस्लिमले पनि दिइराख्नु भएको छ, किनभने मुस्लिमलाई
एउटा बुद्धिस्टले मान्छ,
अब तपाईँले यो चाहिँ कस्तो भाषा बोल्नुभयो भने यही भएर देश यो खाडलमा परेको क्या।
यसरी बुझ्छन् नि त मान्छेले।
अब बुझ्दैनन् उहाँहरूले, पहिला देश जोगाउँ भन्नेतिर हामी राष्ट्रिय जोगाउँ, राष्ट्रियता राष्ट्रियता धर्म संस्कृति जोगाउँ र नागरिक पनि बचाउँ भन्ने अब जनताले बुझेछन्। होला काम गर्ने मान्छेलाई भगवान्को मूर्तिलाई त गाली गर्छ नेपाली जनता भनेपछि त त्यो पार्टीका झोलेहरूले होइन, त्यो स्वाभाविक कुरा हो। किनभने गर्ने मान्छेलाई कामै काफी छ, हामी काम गर्ने हो, बोल्ने धेरै कम हो। देखिराख्नु भएको छ हामीले काम गरेको, हामी न्याय दिँदैछौँ, हामी सरकारभन्दा अहिले माथि विपक्षमा रहेर बोल्दैछौँ।
भुइँ मान्छेको आवाजमा सबैले दुर्गा प्रसाईलाई साथ दिए, तपाईँको अभियानलाई साथ दिए, तर जब राजा ल्याउने कुरा हुन्छ जसमा 17,000 भन्दा बढीले शहादत प्राप्त गरे, तिनीहरूले मान्दैनन्, यो जनताले मान्दैन भन्न तपाईँहरूलाई तर्क गर्छन् क्या, यो गलत हो दुर्गा प्रसाई, यो चाहिँ एजेन्डा गलत छ भन्छ।
हजुर हजुर, तपाईँले यो राजा एउटा कुरा चाहिँ स्पष्ट बुझ्नुहोस्, राजा जनताले फ्याँकेको होइन, यो कुरा कन्फर्म। अहिले पनि प्रचण्डजीलाई इन्टरभ्यू लिन जानु होला, उहाँले अहिले पनि यस्तो शब्द बोल्दै हुनुहुन्छ, किनभने उहाँलाई पनि भतभत मन पोलेको होला, किनभने यिनीहरूको 12 बुँदे सम्झौता छ होइन, 12 बुँदे सम्झौता छ, यिनीहरूको भतभत मन पोलेको होला।
देखिन्छ काहीँ यो भन्दा त।
यी चोरहरू कहाँ कसरी भागौँ भनेर अहिले त्यो ग्रान्ड डिजाइन बनाउँदैछन्। यी चोरहरूले यी राजालाई पनि सिद्ध्याएका हुन्। तर अब अहिले आम जनताले बुझ्यो, अब गार्जन बिन भइएछ, यो देशलाई गार्जन चाहिने रहेछ। अनि यो लघुवित्त सहकारीहरूको ऋण हामीले 20 लाखभन्दा मुनि ऋण मिना गर्छौँ भनेको छौँ नि हामीले। त्यो दिन यो कायापलट भएको 2 घन्टामा उहाँले बारम्बार भनेको 2 घन्टामा
फिनिस्ड हुन्छ। यो दिवा सपना जस्तो कुरा भए।
छ र शक्ति फिनिस हुन्छ भन्नुभएको छ। हामी दिवा सपना देखेका छैनौँ, किन आज त भुइँमा हामी सरकारमा नहुँदा त पूजा गर्न थाले, राज्य भन्दा पनि हामीलाई मान्न थाले भनेपछि त हामीले विश्वासघात त अब बस अनि छ।
दुर्गा प्रसाईको छुट्टै एउटा साम्राज्य छ, त्यसरी उहाँले पनि भन्नुभएको छ, ठाउँ ठाउँमा भन्दै हुनुहुन्छ।
अब मै भन्छु छ।
तर यसो छ नि, अब दुर्गा प्रसाई अत्यधिक अराजक भए, आजको दिनसम्म दुर्गा प्रसाईलाई खुल्ला छोडिएको थियो, सबैले खुल्ला छोड्दै हेरेका थिए कि दुर्गा प्रसाईले अब के गर्छ, तर साह्रै अराजकता मचाएकोले गर्दा दुर्गा प्रसाईको आयु अब लामो छैन, अब मतलब यो अभियानको आयु लामो छैन, अब समाप्त हुन्छ भन्छ।
पार्टीको झोलेले बोलेको होला, त्यो कम्युनिस्ट भन्ने पार्टीका झोले सबैभन्दा देश चुस्ने त्यही कम्युनिस्ट हुन् होइन। यी कम्युनिस्ट र काङ्ग्रेस माओवादी यी सब चोर सबै डाका हुन् होइन। आज आम भुइँमा चाहिँ 8 वर्षको बच्चादेखि लिएर वृद्धका वृद्धहरूले पनि भन्न थाले होला उनीहरूको खेल।
खेल खत्तम हुन्छ अरे तपाईँहरूको अब।
अनि लास्टमा निभ्न आँटेको दियो कस्तो दिपिक बल्छ नि, त्यही हो यिनीहरूको भनाइ। थाहा छ यिनीहरूलाई म निभ्न आँटेको छु भन्ने कुरो झलक्क बल्छ, साप सापै हो यो मङ्सिरसम्म त ढिक्क मान्दा हुन्छ। पहिला विगत हाम्रो रणनीति मिस्टेक थियो, यसपालि रणनीति बनाएर लिएर जाँदैछौँ। चाँडो नाका मात्रै हामीले रेडी गरेका छौँ, त्यसमा पहिलो कमान उसमा म पनि पर्छु होला, गोलीले मलाई पनि चिन्दैन होला, त्यो सहित मैले पनि एउटा निर्णय गरेको छु।
हो।
किनभने हाम्रो उसले एउटा लडाइँ चाहिँ हामी एकपट्टि लड्ने, अर्कोपट्टि अर्को पक्ने, चाँडो नाका छिरेपछि 5 लाख पुगेपछि साफै छोडिदिनुहोस्। हेर्नुहोस् अब आम जनताले चाहिँ के बुझ्नु पर्यो, अब तपाईँहरूको धर छैन। अब जनताले चाहिँ म के भन्न चाहन्छु, अब
भनेपछि दुर्गा प्रसाईको चाहिँ आयु छोटो होइन,
लमिँदैछ, त्यत्रो शक्ति देख्न पाउनु भएको छैन, हरेक शक्ति छोटो मजाले छोटो नि यस्तो छ क्या अहिले कस्तो छ भने अन्त
यो व्यवस्था यो नेताहरूको चाहिँ आयु छोटो। अब के भन्दै हुनुहुन्छ तपाईँ भनेको याद छ नि?
मजाले बोल्दैछु तपाईँसँग, मैले धेरैचोटि बोलेला। यो 34 वर्ष पढाइएको चिजलाई त्यति सजिलो छैन।
हो।
तर अहिले हामी मेची टु महाकाली गयौँ नि, त्यहाँ पढाउँदा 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 हामीले जति रोपेका बिरुवाहरू चाहिँ निकै छरपट्टे छन् क्या, आगो लागिसकेछ। अहिले यति आगो लागिसक्यो हेर्नुहोस्। अब यो आगो सर्लक्क टिपेर राजधानी प्रवेश गर्दा साफ
हिजो तपाईँहरूलाई साथ दिएको पहिचानवादीहरू आज तपाईँहरूसँग छैनन्।
दिइराख्नु भएको छ। होइन, गलत तपाईँले पहिचानवादी भन्नुभयो, सुन्नुहोस्, पहिचानवादी त हिजो अस्तिको चुनावमा देखाइदिएन नि पहिचानवादी के रहेछन् कस्तो रहेछन्।
ए देखाइदिए, त्यो चुनावले देखायो।
हो, यो चुनाव भनेको पैसा, पहिचान कसरी मेट्यो, पहिचानकै कारणले मेटिएको, हामीले मेटाएको होइन। म पनि क्षेत्रीय हो, मलाई पनि त्यो विषय त थाहा छ, किनभने मैले
खस छेत्रीहरूले विरोध गरेको छ क्या दुर्गा प्रसाईको।
यस्तो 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 त्यो यो पहिचान भन्ने कुरा चाहिँ नेपालमा यस्तोसम्मको भूमिका बनाइदिएको छ। हेर्नुहोस्, हामीलाई अफसोस ड्युटी बनाएको हो, काट्दा खुन आउँछ, नेपाली हो। म चाहिँ के भन्छु, राष्ट्रिय झन्डा अबको दिनहरूमा आम पब्लिक र नेपाली युवाहरू पनि के भन्न चाहन्छु भने आउनुहोस् राष्ट्रिय झन्डा मुनि। यो जाति, यो लिम्बुवान, यो फनुवान, यो कियान कियान भन्दा पनि पहिला राष्ट्रिय जोगाउँ अनि मात्रै निकालौँ।
कोही छ नि, कोही तपाईँले राष्ट्रिय झन्डा मुनि आउनुहोस् तपाईँले भन्दै गर्दा कोही भन्छन् राष्ट्रिय झन्डै गलत छ, यस्ता आन्दोलन मचाउने मान्छे पनि छ नि त।
अब यस्तो छ, अब देशमा
भने त्यो झुन्ड झुन्ड मध्येकै एउटा झुन्ड दुर्गा प्रसाई पनि भन्छ भन्दैछ।
नेपालमा 152वटा पार्टी भयो, सुन्नुहोस्, 152वटा पार्टी मैले अस्ति पनि भनिसकेको छु, 152वटा पार्टी छन्। यी पार्टीले गर्दा यो देश यो हालतमा भएको है। सोच विचार साला यति सानो देशमा 152वटा छन्, त्यत्रो ठुल्ठुलो देशमा जम्मा जम्मी तिनवटाले काम पुरा चाहिँ 152वटा, यहाँ 4जना मिलेर पार्टी खोले, 5जना मिलेर पार्टी खोले, यसको व्यवस्था
अब त त्यही गर्यो नि त, ठुला पार्टीहरूले अहिले देशमा अब त्यो साना पार्टीहरूले साह्रै देश विकासमा घाँडो भए भनेर ठुला पार्टीहरू मिलेर आज देश चलाइरहेको अवस्था छ नि त।
होइन। यस्तो छ, कस्तो भने यो त हामीलाई थाहा छ, यी साला चोरहरू कसरी मिल्छन् संसद भवनमा। आज रविको फैसला के अरे सहकारी बिचको फैसला आज हुँदैछ भनेर अघि त्यहाँ न्युज पनि हान्दै थिए। यी सबै के छन् भने मिली मिली खाए काले भाले भन्छ नि यी चोरहरू, त्यही हुन्। यिनी काला कोटका वकिल जस्ता हुन्, एकछिन बाँच्छन्, बेलुका गएर डिस्कोमा तैँले यति गर, तैँले यति बोल, उनीहरू बोल्ने मात्रै हो, अहिले कामै गर्दैनन् फेरि।
तर सुन्ने, त्यो तपाईँलाई सोधेँ मैले, सुन्ने जनताहरूले दुर्गा प्रसाई अराजक भयो, अब दुर्गा प्रसाईको समय छोटो छ, यो अभियान सकिँदैछ, अब यसका लागि राज्यले नै भोलिको दिनमा धरपकड गर्नुपर्ने अवस्था आउँछ भनेर भन्दै गर्दा त तपाईँको अभियानमा तपाईँहरूलाई साथ दिन्छु भनेर आएका ती भुइँ मान्छेहरू बिजोक हुनुभए, उनीहरूले तपाईँलाई छोड्ने अवस्था पनि आउला नि त।
हजुर, अब खोइ तपाईँले कसरी बुझ्नु, मैले त फोटोलाई पूजा गरेको पनि देखेँ। हामी पुग्दा राजा जस्तो सम्मान पनि गरे, आउनुहोस् बस्नुहोस् खाइदिनुहोस्। यति हाम्रो आवाजहरू सरकारसँग जाँदैन रहेछन्, अहिले उहाँको स्थानीय तहका वडा अध्यक्षसँग पनि पुग्दैनन्, मेयरसँग पनि पुग्दैन, सबै हामीसँग खनिन्छ होइन।
कसैले कुरा सुन्दैन।
कसैले नसुनेपछि को छ भन्दाखेरि अहिले नेपालमा दुर्गा प्रसाईको अभियन्ताहरू है, राष्ट्रिय राष्ट्रियता धर्मसँग मात्रै आउँदैछ अहिले मैले हेर्नु।
राष्ट्रव्यापी रूपमा हेर्ने भने दुर्गा प्रसाई व्यक्ति र स्थानीय सरकारमा हेर्ने भने जहाँ जहाँ स्थानीय वडाहरू स्थानीय सरकार छ त्यहाँनिर तपाईँहरू अभियन्ताहरू।
बस स्थानीय सरकारकोमा जाँदैन अहिले मान्छे, सबै आउँछन् दुर्गा प्रसाई।
ए अब दुर्गा प्रसाईको अभियन्ताकोमा आए,
अब चाहिँ यसले केही गर्छ, हामीलाई न्याय दिनुहोस् न हजुर। 1 लाख लगेकोलाई यति मर्नु अब आयो यो संसारमा सबै
स्थानीय सरकारको न्यायिक समितिमा कोही पनि हुँदैनन्, स्थानीय सरकारको न्यायिक समितिमा कोही हुँदैनन्, तर तपाईँहरूको अभियन्ताहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको अफिसमा पीडितहरूको भिड लाग्छ भनेपछि स्थानीय सरकारलाई पनि बिट गरेर तपाईँहरूमाथि जनताले विश्वास गर्न थाले।
मजाले हो। अब तपाईँले एउटा कुरो के छ भने स्थानीय सरकार भन्ने कुरो चाहिँ कस्तो भने जादु त त्यही के अरे माउ त त्यही हो नि त, रस त तिनीहरूकै हो नि त, हाँगे त छोरा नाति त तिनीहरू नै हुन् नि त। अहिले नीतिगत भ्रष्टाचार चाहिँ 35 वर्ष भएछ यिनीहरूलाई पढाएको, क्लास दिँदो रहेछ हेर्नुहोस्, चुनाव हुनुभन्दा अगाडि चाहिँ फलानाले यति पैसा तिर्ने, फलानाले यति पैसा तिर्ने, यसलाई यति दिने, यो तैँले यति कमाउने, तैँले वार्डमा यति कमाउने, नगरमा यति कमाउने, यो पैसा तैँले लगाएर केन्द्रमा पार्टी यिनीहरूको चाहिँ कस्तो हुँदो रहेछ, केन्द्र भनेको एउटा पार्टी, त्यसमा पैसा चाहियो नि त, तलदेखि माथिसम्म यिनीहरूलाई हप्ता महिनावारी पुगाउनु पर्छ, गराउनु पर्छ, त्यसको रेडी हुन्छ।
पैसा को चलखेल गर्ने, पछि जितेपछि कसरी रिकभर गर्ने त्यसको अलग्गै ट्रेनिङ हुन्छ भन्ने तपाईँको। ए
यो चुनाव भन्ने चिज चाहिँ नाटक नेपाली जनताले नबुझेर, मैले पनि नबुझेको थिएँ विगत, अहिले बुझ्दै गएँ होइन। चुनाव भन्ने चिज चाहिँ आर्थिक चलखेल रहेछ, भोट ब्याङ्क राख्दो रहेछन् गरिब दुखी।
होइन, इन्ट्रेस्टिङ कुरा क्या तपाईँले भन्नुभएकोमा मैले भने देशका प्रधानमन्त्रीको दर्जामा दुर्गा प्रसाईलाई हेर्छन्, स्थानीय सरकारमा नगरमा अथवा गाउँपालिकामा मेयर वडाध्यक्षहरू अध्यक्षहरू हुन्छन्, तिनीहरूलाई हेर्दैनन्, स्थानीय सरकारमा दुर्गा प्रसाईको अभियन्ताहरू खोज्छन्।
हजुर,
भनेपछि स्थानीय सरकारको न्यायिक समितिमा भन्दा पनि बढी तपाईँहरूको अफिसमा भिड लाग्छ भन्दै गर्दा नि कहीँ कतै जनताहरूले यो अहिलेको सरकारलाई भन्दा पनि तपाईँहरूलाई सरकारभन्दा माथि राखेको आभास गर्नुभएको हो।
यस्तो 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 तपाईँले त हामी सरकार हेर्नौँ, किनभने यो मान्छेले नहुने कुराहरू बोल्नु हुँदैन। हामीले चाहिँ के भन्छौँ, उहाँहरूलाई बचाएर, अब बचाउनु त पऱ्यो, पहिला लडाइँ लड्नु त उनीहरूलाई त स्वस्थ बनाउनु पऱ्यो नि त। हामी स्वस्थ बनाउँदै मेची टु महाकाली पुगेका छौँ। अब तिमीहरूको जति झमेला छ हामी सकाप गरिदिन्छौँ। अब आउनु पऱ्यो, जुट्नु पऱ्यो, आफ्नै पैसा आफ्नै लडाइँ भनेर चाहिँ उहाँहरूलाई पढाउँदा पढाउँदा हुन्छ। हामी मङ्सिर 7 गते 5 लाख मान्छे चाहिँ हामी काठमाडौँ जान्छौँ भनेर उहाँहरूले वचन पत्र दिनुभएको छ।
सिंहदरबार घेर्ने।
म सिंहदरबार होइन, चारवटा नाकाहरू किन अहिले त यहाँ नभनौँ, किनभने यसको पनि हाम्रो भित्र कोही गोप्य कुराहरू त राख्नै पर्छ। 4वटादेखि 5वटा नाका हामी कसरी बनाउँछौँ यसको रणनीति।
आज खोल्दा हुँदैन।
अब यो त लडाइँमा हेर्नुहोस्, लडाइँ लड्दाको लागि दुश्मन कहिले पनि कमजोर ठान्नु हुँदैन अरे क्या, बुझ्नु भएन। यो चाहिँ भुइँ मान्छेको लडाइँ हो, कति मर्छौँ पनि होला, कति मार्छौँ पनि होला। मार्ने र मर्ने यिनीहरूले सिकाएका छन्। 17,002 पुऱ्याए, हामीले त अहिलेसम्म पुऱ्याएका छैनौँ। तर राष्ट्रियले अब अन्तिम अवस्थामा भयो भने 5 लाख जनसङ्ख्या मात्रै पुग्यो भने यी आफै घोडा टेक्छन्।
अब काहीँ कतै सुनिन्छ अहिलेको राष्ट्रिय रूपमा जुन ठुलो ठुलो पार्टीहरू छ नि, तिनीहरूलाई ठुला दलहरूभन्दा तपाईँहरूको सङ्गठन तपाईँहरूको ठुलो भइसक्यो, यो चाहिँ हाम्रो पार्टीभन्दा माथि उठेर तपाईँहरू काम गर्ने, जनताको स्वस्फूर्त रूपमा तपाईँले अहिले अभियानलाई मेची महाकाली पनि गरिरहनु भएको छ, भनेपछि पार्टीहरूभन्दा ठुलो भइसक्यो हामी भन्ने तपाईँहरूलाई एउटा गलत भ्रम छ भन्छ क्या।
हजुर,
कि त्यो यथार्थ त्यही हो कि तपाईँहरू ठुलो हुनुभएको छ?
यस्तो छ, यस्तो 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 यस्तो। अहिले राज्यमा हाम्रो मात्रै हो प्रतिपक्ष बल भनेको, बुझ्नु भएन, सरकार पछिको हामी मात्रै हो। अहिले मान्छेले तिनीहरूलाई गन्दैनन्, किनभने अब यसको विपक्ष टोली यहाँ
यो राज्य त दलले चलाएको हो नि त, दलभन्दा माथि तपाईँहरू हुनुहुन्छ भन्छन् क्या, हो?
12चोटि भनिसक्यो। तपाईँले कुरा प्रश्न बुझ्नुहोस्। आम नेपाली जनतालाई के भन्न चाहन्छु भने म हाम्रो भनेको विपक्ष है, सरकारलाई च्यालेन्ज,
प्रतिपक्ष।
प्रतिपक्ष हामी छौँ। अहिले शक्तिशाली प्रतिपक्ष को छ भन्दा दुर्गा प्रसाई एगेन्स्टमा उभिएको छ। राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाऊ प्रतिपक्ष बलमा उभिएको छ।
अरू त एकै ड्याङ्गा परे।
अरू त यिनीहरू आधा घन्टामा मिल्छन्, आधा घन्टामा सिद्धिन्छ। यिनीहरूको के मजा छ त यिनीहरूलाई? केही छैन। यी भनेका कसरी खाउँ, कसरी मिलाउँ, कसरी आफू बचौँ भन्ने खालका व्यक्तिहरू छन्।
हिजो सहकारी के के प्रमाण छ भन्दै उफ्रिने विश्वप्रकाश आज चुपचाप छ, जीबी राई हरायो।
हिजो एउटा न्युजले निकै राम्रो पत्रकारले मलाई उहाँलाई सलाम लाग्छ, उहाँले निकै राम्रो प्रश्न सोधिदिनुहुन्थ्यो। तपाईँहरू हिजो त रविको लागि राजीनामा माग्दै हुनुहुन्थ्यो, फलानु गर्दै हुनुहुन्थ्यो, त्यसको खोइ त प्रमाण दिनु भएन, खोइ त तपाईँको काङ्ग्रेसको जनतालाई गृहमन्त्री साला चोर पप्प परेको साला पटा। अब उसले गर्नुपर्ने हो नि त, अहिलेसम्म उसको केही छैन। नपाउन्जेल म्याउ म्याउ पाएपछि अब भाउजूलाई स्याहार्दै बसेका छन् तिनीहरू त, अर्को कुलदेव देउतिनीलाई स्याहार्न बसेका त्यो वरिपरि 8-9 जना। अनि एउटा हाम्रो के तिमसिना भन्ने व्यक्तिलाई उहाँ डाक फाइल खोल्नुभएको व्यक्ति, उहाँले एकदम इम्पोर्टेन्ट चिज, उहाँको एकदम स्टोरी राम्रो छ। उहाँलाई पनि हिजो के अस्ति दिन मैले न्युज हेरेको थिएँ, थुनामा लाने एउटा स्पष्टकरण दिने। जब हाम्रो यो दबाउँदैछ नि यिनीहरूले, हेर्नुहोस् है, यसो खोज्दा खोज्दै हामीलाई मात्रै सकेका छैन, किन हामीलाई छुनु त यिनीहरूलाई सकिने भयो।
अब तपाईँहरूको पनि अभिगतै हुन्छ भन्दैछ क्या। चिया गफमा चोक चोकमा कुरा गर्न थाले, अब दुर्गा प्रसाईलाई पनि अब समाप्त गर्छन् भन्ने।
सत्य यस्तो है, सत्यसँग नटक्राउनु भनेको नि मैले त 12 चोटि भनिसकेँ। सत्यसँग जो टक्रायो त्यो सिद्ध्यायो। म के अरे महेश बस्नेत अरूले काँडाले कहाँ पुग्यो, विभिन्न कुराहरू कहाँ पुग्यो, यिनीहरूलाई केपी कहाँ पुग्यो, प्रचण्ड कहाँ पुग्यो, सेरो कहाँ पुग्यो। अब हामीले यिनीहरूलाई कडाकुरुक बनाएर भ्यू टावरमा ल्याउने है। दमकको भ्यू टावर थाहा छ नि तपाईँहरूलाई, हामीले विगतमा भनेको छौँ यहाँ जेल बनाउने भनेर, यिनीहरूलाई सजाएर राख्ने भनेर। त्यो भ्यू टावर अब केही समयपछि यो मङ्सिर पुससम्ममा यो सञ्चालन जेल एउटा बनाएर आवाज जावाज त हुन्छ, मान्छेको फलर त बढ्छ।
ठिक छ, हामी अन्तिममा छौँ। जाँदा जाँदै अब धेरै मेची महाकालीको अभियान अझै समाप्त भएको छैन, तपाईँहरू गर्दै हुनुहुन्छ, त्यसले अलग एउटा रिजल्ट देला।
हजुर, चल्दैछ, हाम्रो चल्दैछ। रिजल्ट लगभग आधी उधी भन्दा पनि 75 निकालिसकेको छौँ हामीले।
ओ अब जनताहरूले तपाईँहरूलाई विश्वास गरेका छन् भन्ने कुरा पनि तपाईँले भन्नुभयो, तर पार्टीहरूले को दासत्वमा भएको जनताले अब पार्टी छोड्दै तपाईँहरूको महाअभियानलाई चाहिँ के अरे सदस्यता बन्न थाले भनेपछि तपाईँहरूको सङ्गठन ठुलो विस्तार हुँदैछ तपाईँले भन्दै गर्दा।
हजुर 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 हजुर।
अब मङ्सिर 7 को लागि जनताहरूलाई तपाईँहरूले आउनुहोस् है, हामी अब 5 लाख लिएर चाहिँ देशै घेर्छौँ अथवा सत्ता परिवर्तन गर्छौँ भन्दै गर्दाखेरि कतिले हाँस्छन्, के भन्नुहुन्छ अन्तिममा?
त्यो चाहिँ जोकरले भन्ला, बिना नको फाल्टु जोकरले भन्ला त प्रत्येक दिनको नेपाली ऋण छ, तनाव छ, मन भाँचेको छ, पिर छ।
हो।
अब उनीहरूको पिर हामीले बोलिदिँदा पनि उहाँहरू सपोर्ट गर्नुहुन्न भने त कसले गर्छ त? कि आफू अब यो त जनविद्रोह भन्छ यसलाई। हेर्नुहोस् है, बङ्गलादेशको जनविद्रोह कति दिन गुमराह भएको त्यो महिलाहरू कति गरिब दुखीलाई शोषण गर्दा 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 त एकैचोटि ब्लास्ट भएको हो नि।
देखियो।
त्यही ब्लास्ट नेपालमा अब हुँदैछ। हेर्नुहोस्, मङ्सिर 7मा त्यही ब्लास्ट निक्लिन्छ। मान्छे यति फर्स्टेज भएको छ, यता हिँडेको मान्छे उता पुगेको हुन्छ, कोही मान्छे चोखा छैनन्। हेर्नुहोस्, उही माथिका दुई चारजना पार्टीका कार्यकर्ता झोलेहरू चाहिँ अलिअलि टाटपाट गर्छन् होइन। अब माडे 16जना त क्याप्चरै गरेर बसेको छ, उसलाई कसले हलाउन सक्ने? 16वटा मारवाडी, 32जना 30जना नेता। हामीले पहिले पनि विगतमा भनिसकेका छौँ, सबैको फिल्म देखाइसकेका छौँ। अब अन्तिम अन्तिम फिल्म मङ्सिर 7 गते नै एट्याकमा सकिदिन्छौँ।
अन्तिम त्यो चाहिँ लडाइँ हो।
अन्तिम अन्तिम अब त्यो फिल्मको सबै रिजल्टहरू गाउँ गाउँमा गएर पढाइयो नि त, देख्यो विश्वमा रहनुभएका नेपाली दाजुभाइहरूले पनि हेर्नुभयो हामीले देखाएको फिल्महरू।
हरेक चिज यो हो यो हो यो हो यो स्टेप बाई स्टेप देखाउँदैछौँ।
अब दुर्गा प्रसाईलाई साथ दिनुको अर्को विकल्प छैन।
अब के चाहिँ गर्नु त? दुर्गा प्रसाई नाम होइन, उहाँको विचार हो। दुर्गा प्रसाई व्यक्तिलाई के गर्नु नगर्नु न, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बच्चालाई गर्नु न। दुर्गा प्रसाई त हाम्रो स्वर्गीय अध्यक्षजी हुनुहुन्छ, त्यसभित्र त धेरै जन्जाल 28 लाख त तपाईँको सरकारले तोकेको हेर्नुहोस्। 28 लाखमा मैले अघि पनि 56 लाख बनाउने, 56 लाख 50 लाखले आर्थिक सहयोग गर्ने, 5 लाख 7 दिन बस्ने, ठ्याक्कै।
ए
त्यो हिसाबले मेची टु महाकाली हिँडेका छौँ र बनाएका पनि छौँ र गर्दै पनि छौँ। अब पिरले पिर नबोली हुँदैन। अब गरिब दुखी सबै गरिब दुखी बनाइछ, 38,000 त निलाम निकाल्दैछ, 38 लाख 38,000 38 लाख निलाम निकाल्ने प्रक्रिया मिल्नु 38 लाख सुकुम्बासी भइसक्यो हेर्नुहोस्। ती 38 लाखमा 5 लाख मात्रै पुग्दाखेरि त सबैको बस्ने भयो नि त, भएन? हामीले त के भन्छ, आउन जनता हो, साथ दिउँ, लडौँ।
ठिक छ। यो अन्तिममा दुर्गा प्रसाईको विकल्प अर्को अब छैन।
अब राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान बाहेक यो देशमा अरू प्रतिवर्ती छैन। अब यसलाई नै खुट्टा टेकाएर लग्यो भने देशमा 10 वर्ष दीर्घकालीन शक्ति आयो भने हेर्नुहोस्, उहाँले भन्नु पनि भएको छ, साँच्चै हो पनि, किनभने उहाँ गीता लाइनमा हिँड्नुभएको व्यक्ति हो, जसले जेसुकै भनोस् होइन, यो स्टिलसम्म उहाँले कमाएर आफ्नो स्टिलमा बस्नुभएको एउटा मात्रै व्यक्ति जङ्गबहादुर है। त्यति छ उहाँको सोच विचार छ। अब मान्छेले के सोच्छन् कसो सोच्छन् भन्नु बास।
एउटा युगले जन्माएको छ, त्यसरी बुझौँ।
अब चाहिँ माको कथाले हिजो उहाँले मन्दिरमा पूजा गर्दाखेरि अब विभिन्न देशमा घटना ठुल्ठुलो भए, प्लेन दुर्घटना भए, फलानु दुर्घटना भए, पसिना आयो भने उहाँले कालो बोको लगेर पनि पूजा गर्नुभयो भनेपछि आस्था त उहाँसँग छ नि त। अब यो नेपाली जनतालाई चाहिँ म पार गर्छु भनेर आमाको हातको टिका लाएर, आमा म अब यो देशको लागि शहीद हुन्छु, मैले कमाउनु कमाएँ, मैले बनाउनु बनाएँ, अब यो देशलाई म एउटा काया प्लट गरेर हिँडेको भनेर आफ्नो आमासँग बिदा मागेर हिँडेको छोरोलाई दुनियाँले फटा भन्दा हुन्छ? आज काम गरेर पनि देखाइरहनु भएको छ, यत्रो राज्यलाई गलाएर घोडा टेकाउनु भएको एउटा व्यक्ति होइन त, कि कसो हो कि होइन त? होला हो भन्नुपर्छ, सत्य तितो हुन्छ तर रियालिटी त्यही हुन्छ है, बुझ्नु भएन? र म एउटा कुरा चाहिँ बारम्बार भन्छु यो उसबाट, बुद्धिजीवी सर्कलका बालकृष्ण नेउपानेजी, अन्य फलानो, म नाम धेरै जान्दिनँ, म धेरैको हेर्छु, उहाँहरूले पनि एउटा कस्तो हुन्छ भने अब आउनु पर्यो क्या तपाईँहरू पनि,
कालान्तरमा दुर्गा प्रसाई सत्य रहेछन्।
किनभने अब उहाँलाई पनि ल्याउनुहोस्, उहाँले प्रधानमन्त्री बन्छु म होइन, बन्नु भयो, पहिला व्यवस्थालाई फ्याँकौँ न, अनि बुद्धिजीवी सरकारले को को के के बनाउने भन्ने कुरा त त्यहाँबाट निक्लिहाल्छ नि। व्यवस्थालाई घुँडा टेकाएर राज संस्था र हिन्दू राज्य ल्याउँ त, त्यसपछि सहजीकरण दीर्घकालीन शक्ति आएपछि त देश आफै विकासमा जान्छ क्या।
जनताले तपाईँहरूको मुद्दालाई साथ दिउन् नदिउन् त्यो एउटा ठाउँमा छ, तर समयले त्यसको रिजल्ट पनि देखाउला।
हजुर हजुर हजुर, हस् त हजुर।
तर आज समय दिनुभयो, हजुरलाई धन्यवाद।